सफल बनाउनका लागि लिम्बुवानी महिलाहरूको साँच्चीकै महत्त्वपूर्ण र अहम भूमिका र सहभागिता बनेको थियो र हामीले भरपूर रूपमा पार्टीलाई यहाँसम्म पुर्याउनका लागि विभिन्न कठिनभन्दा कठिन सडक आन्दोलनहरूमा पनि अतुलनीय योगदानहरू प्रदान गर्दै आएका थियौँ र छौँ। त्यसैले म भन्न चाहन्छु सम्पूर्ण लिम्बुवानी जनता र लिम्बुवानी दिदीबहिनीहरूलाई हामी हिजो पनि लिम्बुवानको लागि र हाम्रो पहिचान र अस्तित्वको लागि लडेका थियौँ र आज पनि हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी हाम्रो भूमि रक्षाको लागि र हाम्रो पहिचान र अस्तित्व र लिम्बुवान प्राप्तको लागि हाम्रो दिलो ज्यान दिएर यो लिम्बुवान भूमिका नारीहरू, यहाँका महिलाहरू सदैव एक ढिक्का भएर यो हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा मुनि रहेर सदैव अघि बढिरहनेछ। यहाँहरू समक्ष म राख्न चाहन्छु र म थोरै महिला आन्दोलनलाई जोड्न चाहन्छु। वास्तवमा भन्नुपर्दा हिजो विश्वको महिला आन्दोलनहरू भइरहँदा विश्व कम्युनिस्टहरूले महिलाहरूले आन्दोलनहरू उठाइरहेको बेलामा कहिले पुँजीवादीहरूको महिलाहरूको आन्दोलन उठिरहँदा पुँजीवादी महिलाहरूले महँगो गरखाना र राम्रो लाना खुवाउनका लागि आन्दोलन गरिरहे भने कम्युनिस्ट महिलाहरूले सिम्पल साधारण महिला हुनुपर्छ भनेर आन्दोलन उठाइरहने क्रममा धेरै लामो समयसम्म पुँजीवाद र कम्युनिस्ट महिलाहरूको आन्दोलन चर्को रूपमा उठिरह्यो। यसले केही हदसम्म महिला अधिकारहरूको लागि विषयहरूलाई पनि उठान गर्यो र त्यसले केही समक्ष महिलाहरूको अधिकारलाई सफल बनाउन सहयोग पनि गर्यो। यो कुराहरू उठाइरहँदाखेरि महिलाहरूको लागि निमित्त के खाना लाउन, नागरिकता पाउन, भोट दिन अधिकार पाउन मात्र मुक्ति, महिला मुक्ति हो त? म यो गम्भीर प्रश्न यहाँ राख्न चाहन्छु। हामीले सधैँ भनिराख्यौँ महिलाको आन्दोलनहरू उठिरहँदा लाउन, खान, नागरिकता पाउन, अंश पाउन मात्र त्यो महिला मुक्ति होइन। त्यसर्थ यो महिला र महिला बीचको पनि विभेदहरूको अन्त्य गर्नका लागि सम्पूर्ण जातिहरूभित्र रहेको महिलाहरूलाई पनि समेट्न गरी महिला महिला बीचको विभेदलाई अन्त्य गर्नुपर्छ, त्यसभित्रको समानता खोजिनुपर्छ भन्ने संघीय लिम्बुवान मञ्च महिला मञ्चले सदैव कुरा उठाइरहेको थियो। हाम्रो जडी कुरा पनि त्यही हो, किनकि आदिवासी जनजाति महिलाहरूले महिला हुनु मात्र होइन, आदिवासी जनजाति महिला भएको पीडा पनि भोगिरहेका छौँ। दलित महिलाहरूले, मधेसी महिलाहरूले एउटा महिला मात्र होइन, राज्यबाट शोषित भएको एउटा महिलाको रूपमा मात्र होइन, एउटा दलित महिला, एउटा मधेसी महिला र आदिवासी जनजाति महिलाको पीडा पनि भोगिरहेका छौँ। र सदैव यो देशमा महिलाहरू, आदिवासी जनजाति, दलित र मधेसी महिलाहरूले तेह्रो विभेदीकरणमा हामीले खेपिरहेको पनि सबैमा सर्वविदितै छ। यो यहाँ समक्ष राख्न चाहन्छु।